नेपाल टाइम्स समाचारमा स्वागत छ। एमनेस्टी इन्टरनेशनलले सन् 2021मा नेपालमा मानव अधिकारको अवस्था दयनीय भएको जनाएको छ। एमनेस्टी इन्टरनेशनलले मंगलबार सार्वजनिक गरेको सन् 2021 को प्रतिवेदन अनुसार नेपालमा अपराधीले दण्ड नपाएको, प्रहरी हिरासतभित्र चरम दमन हुने गरेको, कोरोना महामारीको बेला स्वास्थ्य सेवाबाट नागरिक वञ्चित भएको लगायतका कारण मानवाधिकारको अवस्था दयनीय रहेको पाइएको हो। सन् 2021 को अप्रेलदेखि सुरु भएको कोभिड-19 को दोस्रो लहरले नेपालको कमजोर स्वास्थ्य सेवा प्रणालीलाई नै धरापमा पार्दा 7000 जना भन्दा धेरैको ज्यान गएको थियो। खोप, चिकित्सकीय सुविधा, अक्सिजन, भेन्टिलेटर तथा अन्य जीवन रक्षक स्वास्थ्य उपकरणहरू लगायत अत्यावश्यक आपूर्तिहरूको चरम अभाव र सरकारको अपर्याप्त तयारीले अवस्थालाई झनै गम्भीर बनाएको एमनेस्टीको प्रतिवेदनमा उल्लेख छ। लकडाउनका कारण सीमान्तकृत समूह तथा दैनिक ज्याला मजदुरी गर्नेहरू बढी प्रभावित भएका तथा यातना र अन्य दुर्व्यवहारका घटना पनि भएको प्रतिवेदनले उल्लेख गरेको छ। यस्तै थुनुवाहरूलाई जबरजस्ती अपराध स्वीकार गर्न लगाउने नियतले न्यायिक सुनवाई अघिको हिरासतमा यातना र अन्य दुर्व्यवहारका घटनाहरू व्यापक रहेको प्रतिवेदनले जनाएको छ। दुर्व्यवहारमा पर्नेहरूमा धेरैजसो थुनुवाहरू सीमान्तकृत दलित र मधेसी समुदायका रहेको र घटनाहरूमा कुनै स्वतन्त्र अनुसन्धानहरू नगरिएको एमनेस्टीले जनाएको छ। 2078 को साउन महिनामा प्रहरी हिरासतमा रहेका धनुषाका पल्टु रविदास प्रहरी कार्यालयको शौचालयमा मृत फेला परेका थिए। भदौमा भीम कामतको मोरङ जिल्ला प्रहरीको हिरासतमा ज्यान गएको थियो। त्यस्तै असोज महिनामा सुनसरी प्रहरी कार्यालयको हिरासतमा राखिएका मोहम्मद हाकिम शाह र कैलाली प्रहरी कार्यालयको हिरासतमा रहेका धनबहादुर राणा मगरको पनि ज्यान गएको थियो। यस्तै प्रतिवेदनका अनुसार राष्ट्रिय निकुञ्ज तथा संरक्षित क्षेत्रहरूको स्थापनाका बेला आफ्नो पुर्ख्यौती जमिनबाट निष्कासित हुन पुगेका आदिवासी नागरिकहरू अझै पनि भूमिहीन अवस्थामा रहेको र अनौपचारिक बस्तीहरूबाट थप जबरजस्ती निष्कासनको जोखिममा रहेका छन्। नेपाल सरकारले विद्युतीय कारोबार ऐन 2063 को पनि दुरुपयोग गरेको आरोप लगाएको छ। विद्युतीय कारोबार ऐन विपरीत पत्रकार र आलोचकलाई पक्राउ गरेको आरोप एमनेस्टी इन्टरनेशनलले लगाएको हो। यो ऐन खास गरी सरकार र सत्तारूढ दलका नेताको आलोचना गर्नेहरूलाई लक्षित हुने गरेको एमनेस्टीको भनाइ छ। मानवाधिकारको स्थिति सम्बन्धी एमनेस्टीले सार्वजनिक गरेको प्रतिवेदनमा अभिव्यक्ति स्वतन्त्रता र गोपनीयताको अधिकारलाई कुण्ठित गर्ने प्रावधान सहितका विभिन्न विधेयकहरू संघीय संसदमा विचाराधीन रहेको उल्लेख छ। यस्तै बागमती, गण्डकी र लुम्बिनी प्रदेशका सरकारहरूले अभिव्यक्ति स्वतन्त्रता, खास गरी प्रेस स्वतन्त्रतामाथि अंकुश लगाउने गरी नयाँ कानूनहरूको मस्यौदा तयार पारेको एमनेस्टीले उल्लेख गरेको छ।